हेलो एभ्रिवान, आज चाहिँ हामी अब कल्स इन एरियर्स वाला केसमा जाँदैछौँ होइन। लास्ट पार्टमा हामीले जति पनि यो क्वेसन गर्नको लागि जति पनि चाहिन्छ नि हामीले गरिसक्यौँ। अब चाहिँ हामी कल्स इन एरियर्सतिर जान्छौँ। यो खालको क्वेसन चाहिँ एक्जाममा भेरी इम्पोर्टेन्ट खालको क्वेसन हो। यही मोडलको क्वेसन चाहिँ एक्जाममा आइराखेको हुन्छ है, त्यही भएर यसलाई चाहिँ एकदम फोकस गरेर अनि प्र्याक्टिस गरौँ होइन। म एकदम सजिलो तरिकाले सिकाइदिन्छु, यसमा केही डराउनु पर्ने आउँदैन भन्नुपर्ने छैन है। So let's start. अब हाम्रो के भनेको छ क्वेसनले, a company invited 10,000 shares at 100 each होइन, एट 10% प्रिमियम भने 10,000वटा सेयर, एउटाको भ्यालु 100 अनि 10% प्रिमियम भनेपछि के हुनुभयो, 100मा 10% प्रिमियम भनेको 10, हाम्रो टोटल 110 हुने भयो होइन टोटल सेयर्सको भ्यालु। ल अब हेर, एप्लिकेसन एट the rate 40 भनेको छ। हामीलाई थाहा नै छ एप्लिकेसन रिसिभ भएको बेलामा गर्ने जर्नल होइन। यसमा चाहिँ म त्यति धेरै गइनँ है, मलाई विश्वास छ हजुरहरूले चाहिँ मेरो पार्ट वानबाटै हेर्दै आइराख्नु भएको छ। त्यो भएर अब एप्लिकेसनको चाहिँ हामी त्यही हो जसरी गरिरहेको थियौँ त्यसरी नै गर्ने। अब एलोटमेन्टको केसमा आउँछ है। अब चाहिँ फर एलोटमेन्ट, एलोटमेन्टको बेलामा के छ हेरौँ है त। हाम्रो 40 50 20 गरेर हाम्रो 110 भएको छ अनि प्रिमियम चाहिँ कति हो, 10 रुपिज हो होइन। सो सुरुमा हामीले के गर्नु पर्यो, सेयर एलोटमेन्ट एकाउन्ट डेबिट कति हो सेयर एलोटमेन्टको भ्याल्यु 50 होइन, टु सेयर क्यापिटल। ल हेर, सेयर क्यापिटलमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले प्रिमियम देखाउँदैनौँ अथवा डिस्काउन्ट पनि देखाउँदैनौँ। भनेपछि प्रिमियम हटाउनु पर्यो यो 50बाट। 50बाट प्रिमियम हटाउँदा हाम्रो प्रिमियम कति हो, 10 हो नि, त्यो हटाएर कति हुने भयो, 40 हुने भयो। भनेपछि हाम्रो एक्चुअल भ्यालु कति हुन्छ, प्रिमियम हटाएपछिको भ्यालु 40 हुन्छ, त्यही भएर इन्टु 40 गऱ्यो होइन। ल हेर, हाम्रो डेबिटतिर चाहिँ 50 रुपियाँ अरे, क्रेडिटतिर चाहिँ 40 रुपियाँ अरे, भनेपछि 10 रुपियाँ त ब्यालेन्स भएन त। किन ब्यालेन्स भएन भन्दाखेरि हाम्रो प्रिमियम चाहिँ 10 रुपियाँ हो नि त, त्यही भएर। अब हाम्रो के भइरहेछ, क्रेडिटतिर 10 रुपियाँ कम भइरहेछ नि होइन, डेबिटतिर 50 क्रेडिटतिर 40 भनेपछि क्रेडिटतिर चाहिँ 10 रुपियाँ कम भयो भनेपछि 10 रुपियाँ हामीले प्रिमियम थप्यौँ होइन, टु सेयर प्रिमियम। ल यति यताबाट अब हजुरहरूले यहाँ हिसाब गरेर भर्न त सकिहाल्नुहुन्छ होइन। ल अब हामीले एलोटमेन्टको अब क्वेसन एकचोटि फेरि क्वेसन पढौँ है त। यहाँ तलको केस पढौँ। यता के भनेको छ भन्दाखेरि all the money were received but Mister Pradhan holding 1000 share fail to pay allotment and call money है। यो 10,000वटा सेयर छ नि, त्यहाँबाट चाहिँ यो मिस्टर प्रधानसँग 1000वटा सेयर थियो अरे, अनि उसले चाहिँ के गर्न सकेन अरे, पे गर्न सकेन अरे। कुन कुनको भ्यालु पे गर्न सकेन, एलोटमेन्ट र एफएनएफ मनीको है। भनेपछि एलोटमेन्टमा हेरौँ हामीले, एलोटमेन्टमा के हुने भयो त, 1000वटा सेयर तिर्न सके छैन भनेपछि हाम्रो 1000वटा सेयर आउने भएन। So bank account debit, ब्याङ्कमा कति मात्रै आउने भयो त, 1000वटा सेयर नआउने भयो भनेपछि 10,000बाट 1000 घटाउनु पर्यो नि त होइन। भनेपछि हाम्रो 9000वटा सेयरले मात्रै पैसा तिरेको छ। कति रुपियाँ हाम्रो रेट 50 हो होइन, प्रिमियम हालेर। अब ब्याङ्क अकाउन्टमा हाम्रो 9000 मात्रै आयो अनि to share allotment, share allotment चाहिँ 10,000 नै हो होइन, 10,000 नै हो। भनेपछि हाम्रो 1000 रुपियाँ किन ब्यालेन्स भएन भन्दाखेरि 1000 तिरेको छैन। त्यो नतिरेको पैसालाई हामीलाई के भन्ने भन्दाखेरि कल्स इन अरियर्स है, calls in arrear account debit 1000वटा share होइन। हाम्रो सेयर टोटल सेयर एलोटमेन्ट यति हो, हामीलाई पैसा आयो 9000वटा सेयरबाट, नआएको 1000वटा सेयरबाट, जसलाई चाहिँ हामीले कल्स इन अरियर्स भने हो। यति गरेर अब फेरि क्यालकुलेसन गरेर भ्यालु हाल्नु है। अब हामी एफएनएफ कलमा जाउँ है त।
एफएनएफ कलमा के भनेको छ? एफएनएफ कलमा हाम्रो प्रिमियम पनि छैन, डिस्काउन्ट पनि छैन, त्यही भएर माथिकोमा चाहिँ के हुने भयो भन्दाखेरि फर एफएनएफ है, share FNF account debit value कति छ? 20, 10,000 इन्टु 20 है। त्यसपछि के भनेको छ? टु सेयर क्यापिटल एकाउन्ट हैन, 1000 इन्टु 10,000 है, 10,000 इन्टु 20। ल, यो गर्दाखेरि अब हाम्रो यति चाहिँ हिसाब गरेर राख्ने। अब हामी जान्छौँ फेरि के भनेछ, यो 1000 त एफएनएफ पनि तिर्न सकेको छैन अरे, त्यही भएर के गर्नु पर्यो अब एफएनएफमा पनि हाम्रो कल्स इन अरियर्स हुने भयो है। सुरुमा हाम्रो ब्याङ्कमा कति पैसा आउने भयो त? ब्याङ्कमा यो 1000वटा सेयर बाहेकको सेयर आउने भयो भनेपछि 1000 घटाएर आएको 9000वटा सेयरको पैसा चाहिँ आउने भयो। 9000 इन्टु कति? 20 हैन। त्यसपछि to share F and F call, त्यो भनेको 9000, नौ होइन है, 10,000 इन्टु 20 हैन। अब हाम्रो 1000 ब्यालेन्स भएन, 1000 के हो त? Calls in arrears. ल, यसरी चाहिँ हामीले कल्स इन अरियर्सको पनि एकदम सजिलोसँग चाहिँ सल्भ गर्न सक्छौँ। ब्याङ्कमा पैसा आउने बेलामा हाम्रो अलिकति मान्छेले पैसा तिरेन, 1000 सेयर भएको मान्छेले पैसा तिरेन भनेपछि के हुने भयो? कल्स इन अरियर्स डेबिट हुने भयो, हामीलाई घाटा लाग्यो हैन। ल, यसरी चाहिँ हामीले गर्न सक्छौँ।
Watch next part 4, Pro Rata case, which is very important for exam.